Guys, welcome to my vlog once again.
साथीको बिहातिर हिँड्नेछ र भव्य रमाइलो गर्नुपर्छ।
होइन, नाइट ट्राभल। धन्यवाद, धन्यवाद, धन्यवाद। घरतिर, ए घरतिर अरे, के हामीले बाघ देख्न सक्छौँ त स्याङ्जा जाने बाटोमा?
अहिले त बाघ त दाइ सुतिरहेको छ त घरमा।
आँखैमा।
कुद्ने बेलामा फेरि भेटौँ लगाइ चाहिँ।
दोस्त, के छ? बबालै छ यार, कङ्ग्रेचुलेसन यार दोस्त यार। ल है, केटाहरूको भेटघाट भइसकेको छ।
अल राइट, जीवनको अन्तिम क्षणहरू अलिअलि छन्।
Hello guys, welcome to my vlog once again. अहिले बेलुकाको 9 बजेर 2 मिनट गएको छ। यता चाहिँ मेरो छेउमा छ उज्जवल भाइ। हेलो भाइ।
हेलो गाइस।
आज हामी कहाँ जाँदैछौँ उज्जवल भाइ?
हामी अहिले आज राति ट्याक्क हाम्रो साथीको बिहामा चाहिँ, बिहाको लागि इन्भिटेसन आएर चाहिँ हामी रातारात अब हामी स्याङ्जा जाँदैछौँ। टक्क जाने, अब आज गएर ट्याक्क स्टे हान्ने वहाँ गएर, अनि भोलि टक्क जन्तीमा।
ल, यता पछाडि चाहिँ हाम्रो समन दोस्त छ।
हेलो, हेलो।
दोस्त, हेलो, केही शब्द भनिदेऊ न त्यसो।
ए, के भन्ने यार, त्यही हो अब, भन्ने आउने कि मलाई।
जाने हो, रमाइलो गर्ने हो भन्देऊ न।
जाने, साथीको बिहामा जाने हो, ट्याक्क रमाइलो गरेर चिल पारामा।
यता चाहिँ हाम्रो साथी सनिल छ। एक गाउँले केही शब्द गाउँले।
अब त्यही त हो, अब साथीको बिहातिर हिँड्नेछ। र भव्य रमाइलो गर्नुपर्छ कि डर नाच्नुपर्छ।
हेर्दै गर्नु होला होइन।
टक्क ट्याक्सी लिएर होइन, उहाँ ड्राइभर ट्याक्सी चलाउने, टक्क बाबुलाई भनेर होइन।
दाजुभाइहरू मिलेर हामी स्याङ्जा जाँदैछौँ अहिले चाहिँ। बेलुकाको 9 बजेको ट्राभल होइन, नाइट ट्राभल के कस्तो हुन्छ हेर्दै गर्नु होला। अगाडि यसो के कस्तो हुन्छ म अपडेट गरिराख्नेछु। अहिलेलाई यति नै है त।
Keep watching, keep watching, guys.
Keep watching. हामी चाहिँ नयाँ गाउँबाट रामबजार हुँदै अहिले बुद्ध चोकतर्फ लागिरहेको छौँ केटाहरूसँग। सो यस्तै हो, अब बाटोमा जाने भ्लग त त्यस्तो केही रमाइलो हुन्न, रमाइलो त भोलि हुनेछ होइन, होइन त भाइ?
अहिले चाहिँ हल्का
हल्का ट्राभल मात्रै हो अहिले चाहिँ।
अब हामी फर्स्टमा हामी यो फ्युल हाल्न जान्छौँ ट्याक्सीमा।
फ्युल हालेर के कस्तो हुन्छ, अब हुन त केही हुँदैन, त्यही हो, ट्राभल गर्ने, फ्युल हाल्ने, अनि हाम्रो आजको डेस्टिनेसन त्यही हो, स्याङ्जा हो। स्याङ्जा बजारमा गएर टक्क बसिन्छ, अनि भोलिको लागि तयारी गरिन्छ के कस्तो, होइन त केटा हो?
नहुने, किन नहुने, सही हो नि।
ल, अहिले चाहिँ हामी टक्क बुद्ध चोकबाट अब पृथ्वी चोकतर्फ जाँदैछौँ।
बुद्ध चोक आइपुग्यो।
बाटो चाहिँ जे होस् राम्रै भइरहेछ, लाइट बल्यो भने चाहिँ अनुहार राम्रो देख्ने रहेछ कि।
के क्या हो रे?
पट्टिन्छ क्या भाइसँग?
नो, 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 त्यस्तो होइन। अलरेडी बुक्ड हो, हामी रिजर्भ हो।
नो लड्कीका चक्कर होइन?
भोलि अब अहिले हामी साथीको बिहामा जाँदैछौँ, अब भोलि अब टक्क फेरि हामीले बिहा गर्ने बेलामा चाहिँ फेरि साथी भाउजू होइन, टक्क आएर बेबी लिएर होइन, सर्रा आउँछ नि त।
साथी आउँछ। हो त नि। त्यही हो। अहिले हामी यो ट्याक्कै लोकेसन कुन थियो?
यो हामी सिडी कार्यालयको नयाँ, अहिलेको प्रहरीको नयाँ पेट्रोल पम्प।
पेट्रोल पम्पमा टक्क हाम्रो साधनलाई यसो
त्यो प्रहरीको लागि मात्रै भन्नु, हाम्रो लागि नि।
यो
जल खुलाएर अनि हामी नि अगाडि बढ्नेछौँ होइन।
पोखराको नाइटमा चाहिँ 24 our petrol pump खोल्ने भनेको एउटा रङ्गशाला अगाडि, एउटा चाहिँ यो प्रहरी पोस्टबाट सिडिओ कार्यालयनिर बैदाम।
बैदाम, यस। बुझ्नुभयो कुरा?
जिल्ला प्रशासन कार्यालय कास्कीको छेउमा।
त्यही त।
अब हामी फ्युल हाल्छौँ जत्तो, तर मेरो फेरि फ्युल खेल्ने लक फेरि त्यहाँ पछाडिबाट खोल्नुपर्छ कि, फेरि डेन्जर छ।
फ्युल हालेर यता नि अरूहरूको साधनमा हाल्दैछ फ्युल, हाम्रो पनि हाल्छौँ अनि हामी अगाडि बढ्छौँ है त। अहिले चाहिँ चिसो हुन्छ भनेर टोपी लगाइदिएको है मैले चाहिँ।
फेरि यहाँ अरूको यता ल हेर्नु, अरूको गाडीको पेट्रोल खोल्ने फेरि तल उहाँ ड्राइभरको छेउमा हुन्छ, मेरो यहाँ पछाडि हो।
ठिक छ। त्यही त नि।
मेरो गाडीबाट पेट्रोल चोर्नै सक्दैन।
सितिमितिले होइन, सेफ्टी फर्स्ट हो नि त। अनि बादमा जे होगा देखा जाएगा। हजुर, तेल हाल्दैछ।
ट्याक्क के आफै निक्लिने रहेछ नि त है।
अटोमेटिक हो दोस्त। ल, तेल पनि हालेर सिद्धियो टक्क 2500को अहिलेलाई। ल, अब हामी चाहिँ तेल हालेर अब निस्किन्छौँ होइन भाइ?
ल गाइस, अब हामीले फ्युल हाल्यौँ होइन।
अब हाम्रो जर्नी सुरु हुन्छ अब।
अब जर्नी स्टार्ट भयो अब। बाटोमा राति त अब त्यस्तो खासै देखाउनु त छैन, तर त्यही पनि हामी अब यसो गफगाफ गरेको, यसो दुई चारवटा कुराहरू होइन।
गफगाफ गरेको।
अब हामी त्यस्तो खतरा त बोल्न आउने मान्छे त होइन होइन, तर त्यही नि अब यसो गुड भाइब्स।
दाजुभाइको दुई चारवटा कुरा। त्यही त दाजुभाइको
दाजुभाइको अब यस्तै हो।
कुराहरू के कस्तो हुन्छ।
हामी पोखरा रामबजारको दाजुभाइ होइन, ब्रदरहुडको यस्तै छ पारा अब।
त्यही त नि। गाउँलेहरू, गाउँले नि केही बोल्दैौ न यार।
सबैभन्दा पहिला त यो च्यानललाई सब्सक्राइब गरौँ जो जसले हेरेछ होइन।
हो नि।
ओ नाइस नाइस हो।
सबलाई सब्सक्राइब।
अब अरू कुराहरू चाहिँ बिस्तारै बिस्तारै अब बाटोमा गर्दै जाउँला होइन। भोलिको दिन पनि छ, पर्सि पनि छ,
पर्सि पनि छ।
बेहुलालाई चेताउन बाँकी नै छ।
हो नि, अनि ठिक छ अहिलेलाई होइन।
अनि ल।
गएर अब बेहुलालाई भेट्ने छौँ हामी होइन। त्यही पनि अब भिडियो मार्फतै अलिकता बेहुलालाई पनि यसो छोएर बोलाउँ कि भनेर यहाँ अब गएर बेहुलालाई पनि चेताउनु परेन त नि अब।
चौरामा है।
हो त नि।
आज यो भोलि र पर्सि त पाउँदैन चेताउन।
त्यही त नि।
त्यही भएर आज राति 10-11 बजे पुगे पनि उठाएर जसरी हुन्छ उठाएर हामी भएको छिम चाहिँ लिएर आउनुपर्छ भन्ने मेरो कुरो हो।
हानिदिउँ है त।
हो।
भन है।
कि कसो?
हो नि हो, भोलिको दिनमा त अब गरिन्न त्यस्तो होइन, आजको दिन त गर्नु परेन।
चाहिँ गर्नु पर्यो।
त्यही त नि। ल अहिलेलाई यति नै।
पानी त उता
ल अलिअलि पानी सानी बोकेर आइसक्यौँ हामी चाहिँ।
यो चाहिँ ल है, पछाडिको गाडीलाई।
गर्मी अहिले बाटोमा तिर्खा होइन, के कस्तो हुन्छ।
दाइ
हुन्छ हुन्छ, ल धन्यवाद यार भाइ यार। कुन जुस बेसिल सिडर यार, thank you यार सो मच।
के भने अब
धन्यवाद धन्यवाद।
मैले तिमीलाई हिजो अस्ति नै भन
We are a bad guy but हामी फेक मान्छे चाहिँ होइन, we are not fake के।
गुड ब्याड हो क्या हामी चाहिँ।
ल है साथीहरू, भन्न बिर्सेको छु तर मान्छेलाई फेरि हाम्रो करण दाईको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न होइन, लाइक कमेन्ट गर्न, टक्क भन्नु तपाईँहरूले कस्तो छ के छ भन्नु। अब त्यस्तो अब रेगुलर त गर्न नसकिएला होइन, तर यसो रमाइलो भएको बेलामा चाहिँ हामीले चाहिँ जस्तो जानिन्छ जस्तो गरिन्छ होइन, यस्तो चाहिँ जस एउटा मेमोराइज जस्तो होइन,
हालिराख्ने पछिको दिनमा गएर यस्तो दिन पनि थियो भनेर सम्झिन हुन्छ होइन। जति अब भाइरलै नभए पनि कि एउटा यादगास त हुन्छ नि त केटाहरूको दाजुभाइको एउटा।
हामी अलरेडी भाइरलै छौँ होइन, किनकि हामी दाजुभाइ बिच भाइरल हो क्या हामी होइन,
एकअर्का थियौँ होइन, अरूमा हुनु पर्दैन।
तर तपाईँहरूले माया गऱ्यो भने चाहिँ भइन्छ है।
एक न एक दिन अवश्य
माया देखाउनु पऱ्यो गाइस, माया
हो नि।
माया चाहिँ खत्रै देखाउनु पऱ्यो।
त्यसरी माया देखाइदिनु होला।
हुन्छ नि त, रक्स।
अन्त अहिले चाहिँ हामी यहाँ यो के अरे ठ्याक्कै ठाउँ बिरौटा चोकबाट हामी अहिले छोरेपाटनतर्फ जाँदैछौँ होइन।
बिरौटा।
अब बाटो त्यही हो, अब पोखरेली बासिन्दाले त यो चिनिसक्नु भयो होला बाटो त, नचिन्नु भएको व्यक्तिले चाहिँ अब यही हो, हामी चाहिँ अब स्याङ्जातर्फ चाहिँ
यो मेन चाहिँ हाम्रो सिद्धार्थ हाइवे भन्छ यसलाई चाहिँ।
सिद्धार्थ हाइवे।
यो हाइवेको बाटो हामी नछोडिकन गयो भने चाहिँ हामी बुटोल, भैरवा, सुगौली त्यतातिर पुग्छ कि होइन।
हो।
र अब अहिले हामी चाहिँ स्याङ्जासम्मको लागि मात्र हो, तर किप वाचिङ है गाइस। हामी अब यसरी नै रमाइलो गर्दै जाने हो बिस्तारै है,
गफ गर्दै रमाइलो गर्दै होइन, कुराहरू भन्दै दाजुभाइको।
लट अफ टाइम छ हामीसँग, आनन्द जाने, रेस्ट गर्ने नि उहाँ।
कति टाइम लाग्छ अरे भाइ हामी पुग्न?
हामी लगभग दाइ 1.5 आवरमा हाफमा पुग्छ।
ओके।
1 आवर्स।
अहिले चाहिँ ठ्याक्कै 9:22 भएछ, तर हामी चाहिँ कति 11 बजेभित्र त आनन्दले पुगिन्छ होइन।
10:30 बजीभित्र।
10:30
10:30।
10, 9:30,
9:30।
लगभग 1 घन्टा 15-20 मिनटमा पुगिन्छ होला सायद, तर होइन, तर बिच बिचमा हल्का हल्का ब्रेक गर्नु पनि पऱ्यो, पिसाब सिसाब आउन पनि सक्छ होइन, मूत्र विसर्जन पनि गर्नु पऱ्यो। 11 त बज्दैन, तर आनन्दले गए पनि त्यही 10:30 बजीभित्रसम्म त पुगिन्छ कि।
11 त बज्दैन।
10:30 बजी।
त्यही बिचमा धेरै ब्रेक लियो भने छुट्टै कुरा हो, लिएन भने चाहिँ त्यही टाइममा चाहिँ पुगिन्छ हामी चाहिँ होइन।
तर हल्का टाइम लागोस् तर बिस्तारै जाने, तर आफ्नो गन्तव्यमा चाहिँ हामी टाइमले जाने।
पुग्ने हो।
लेट हुन पनि सक्छ, अब छिटै पुग्न पनि सकिन्छ, त्यो टाइमको युजमा हुन्छ यस।
जय गुप्तेश्वर महादेव।
यस अब बाटोमा के हुन्छ बिस्तारै कतै ब्रेक सेक गऱ्यो भने चिया सिया खानलाई रोकिन्छ, अब चिया खाएर
Go slow but reach destination भने जस्तो कि अब होइन, त्यही त नि। अब फास्ट गयो भने जे नि हुनसक्छ, हतारको काम भनेको त्यस्तै हो, कता कता पुगिन्छ, कता कता पुगिन्छ।
दाम्लो बाँध्नु पऱ्यो यार गाइस, यार दाम्लो बाँधेर।
ठ्याक्क अब चेक पोइन्ट छ फेरि यहाँ स्याङ्जा निस्किने अब छोरेपाटनको मेन उसमा चाहिँ चेक पोइन्टमा जे नि हुनसक्छ, यसो चेकिङ पऱ्यो भने फेरि।
जति जे भयो भने फेरि ट्राफिक रुल्स त फलो गर्नु पर्यो नि गाइस।
भाइले चाहिँ हो, रमाइलो आफ्नो ठाउँमा छ, ट्राफिक नियम आफ्नो ठाउँमा छ होइन।
अनि हामी फिट एन्ड फाइन छु भयो भने पो हामीले सबै कुरा गर्न पाइन्छ। हामीलाई केही भयो भने एभ्रिथिङ is in.
त्यही त नि, यस्तै कुरा गऱ्यो भने लट अफ कुरा निस्किन्छ। सो बेला बेलामा
ओके, हाउडै कुरा निस्किन्छ कि
पोइन्टको कुरा चाहिँ एकछिनमा गरौँला।
इङ्ग्लिस सिकेको होइन।
स्याङ्जातर्फको बाटो लागिसकेका छौँ। अब यस्तो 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 हुँदै हामी हुन्छ।
दायाँ बायाँ दायाँ बायाँ होइन।
दोहोरी गाउन कसलाई आउँछ यहाँ? गीत गाउन आउँदैन?
टाइगरै लाउने हो कि र टाइगरै छुट्यो के गर्ने।
त्यही यस्तो यार मिसिङ टाइगर दाइ रात यार।
बाइकमा आउनेहरू बाइकमा
बाइकमा भोलि आउँछ। ल अहिलेलाई यति, अब
अझै भोलि
ल यतिमै गाइस। ल अब अहिले हामी अब यो स्याङ्जातर्फ हिँडिसक्यौँ बाटोमा होइन।
स्न्याक्स ब्रेक।
अब बाटोमा के के हुन्छ देखाउँदै गर्छौँ गाइस। तर मेरो मनमा चाहिँ गाइस होइन बाघ देखियोस् भन्ने भइरहेको छ।
हो सही हो, मजा हुन्छ नि त होइन, रमाइलो हुन्छ त बाइक देख्यो भने।
बाघ
तर यो बाटोमा देखिन्छ, तर हाम्रो नि यसो लक रहेछ भने मिल्छ कि मिल्दैन भन्ने कुरा हो।
टाइमिङ मिल्छ कि मिल्दैन?
ल अहिले चाहिँ हामी यहाँ यसो भ्यू हेर्न बसेको है त। भाइहरू, उज्जवल भाइ छ, जुस बोकेर, यता समन दोष, यता गाउँले दोष,
म चाहिँ यहीँ जुस रेडी गर्दैछु अब टक्क।
पानी खाँदैछ
पानी खाँदै हामी चाहिँ यता भ्यू हेर्दै है त टक्क पोखराको भ्यू, नाइट भ्यू पोखराको।
देख्न सक्नुहुन्छ यो पोखराको भ्यू हो। यो चाहिँ पोखरा भ्यू पोइन्टबाट देखिने टक्क नाइट भ्यू। यो एरिया चाहिँ तल छोरेपाटन एरिया भयो होइन। टक्क यता लेफ्ट उता रानी वन भयो, लेक साइड ड्याम साइड है। टक्क देख्न सक्नुहुन्छ यस्तै छ टक्क झिलिमिली पोखरा। अब जस
यो चाहिँ स्याङ्जा जाने बाटोबाट देखिने।
यताबाट यो स्याङ्जा जाने गाडी आउँदैछ।
डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट डिफ्रेन्ट।
पोखरा भ्यू पोइन्ट अरे, ठ्याक्क पोखरा भ्यू पोइन्टमा आइपुगेछौँ है त हामी चाहिँ। टाइम चाहिँ
9:30।
9:32 भएको रहेछ। ल चेयर्स भाइ,
चेस। बिहेको गाडी
ल है
ल चेयर्स चेयर्स।
गर्ने रात।
चेयर्स, पानीको बोतल चेयर्स।
ल दोस्त चेयर्स। टक्क भ्यू हेर्दै एकछिन खान्छौँ जुस।
दामी।
बिहेकै गाडी गएर
बिहेमा हिँडेको नि त, त्यही भएर साइड जुडिरह नि त
जोड यार कसो गयो?
त्यही त नि चाहनु
होइन। चाहनु चाहनु चाहनु।
कुन स्ट्रबेरी?
यो चाहिँ किवी
एकछिन यता दियो।
ल सम्धीको बिहेमा जाने त जाने के भन्छ त्यसलाई, काट है
जाने क्रममा
जाने क्रममा के जुस
यसो जुस
डकको जुस
हो यो अब?
स्ट्रबेरी।
स्ट्रबेरी फ्लेभरको यो बेसिल सिड,
स्ट्रबेरी
बेसिल सिड। यो पनि किवीको हो।
किवीको यो बेसिल सिड हो, तर किवी बेभरेज। यो चाहिँ कुन बेभरेज हो? Strawberry beverage.
Strawberry beverage.
ल नि त है,
सबलाई चेस,
ल चेयर्स है
चेयर्स है गाइस,
बेहुलालाई नि यहीँबाट चेयर्स।
चेयर्स। ल दोस्त चाह नि त
चेयर्स है दिपेन भाइ अनि भाउजूलाई पनि।
मिठो छ।
ल यो फ्लेभर पनि टाँस्नु
यो पनि ठिक छ
दुईतर्फ केही वचन चाहेर
मेरो त केही छैन दोस्त यार।
चाहन चाह अनि कस्तो छ भनिदेऊ भनेको।
चाख्नु न त्यो खानु न खानु।
ए
ए
किउबी भयो
चाह चाह कस्तो छ दोस्त?
एकदम बबाल।
हो त्यसै त भनेको होइन नि, खा।
झन् मेरो फेभरेट होइन स्ट्रबेरी फ्लेभर।
लाग्न त लाग्दैन नि।
ल अब हामी लाग्नु अब घरतिर, ए घरतिर अरे स्याङ्जातिर लाग्नु छ त।
लाग्दैन, खतरा लाग्छ।
अब सियो बाटोमा हेर्दै गर्नु होला के कस्तो हुन्छ।
चढियो है त हामी गाडीमा।
ल चढियो केटाहरू गाडीमा। ल अब हामी गन्तव्यतर्फ लाग्छौँ है त, हेर्दै गर्नु होला के कस्तो हुन्छ। यस्तै
पोखरा भ्यू पोइन्टलाई नै र पोखरालाई अब बाई बाई गरे।
बाई बाई गर्दै स्याङ्जातर्फ welcome होइन।
अब चाहिँ हाम्रो डाँडाकाँडाको बाटो सुरु भयो खतरा। अब पोखराको भ्यू हराउँछ गाइज।
डाँडा काँडाले ढाक्नेवाला छ अब यो भ्यूलाई।
ओके, अहिले अब भालुपाहाडतिर कता गएर यसो चिया खायो भने चाहिँ ब्याक टु त्यहाँ भेटौँ।
ओके ल है त, ल है गाइज, ओके है त,
ओके ल स्याङ्जामा भेटौँ ल।
ओके ल। के हामीले बाघ देख्न सक्छौँ त स्याङ्जा जाने बाटोमा? भाइ
होइन त बाघ त दाइ सुतिरहेको छ त घरमा त यार, ए देख्नै पाएन यार।
होइन त केटा, बाघ त सुतिरहेको छ है घरमै।
बाघ सुतिरह।
ऊ दाइ ऊ दाइ ऊ बिरालो
ओए ओए बिरालो
बिरालो
बाघ
तर केही छैन, बाघको मामा हो कि भान्जा होइन त्यो।
केही छैन, बाघको पुस्तै हो एउटा।
ओए
मिठो मात्रै नमिलाउला तिम्रो काखैमा,
कुन फुल रहेछौ कुन्नी तिमी फुल्यौ नि
मेरो आँखैमा,
म त ताली बजाउँछु भने ताली बजाउनै पाउँदैन गाइस।
हजुर
म चाहिँ जस ड्राइभिङमा पनि गरिरहेको छु होइन गाइस।
गर्नु पऱ्यो नि, मेन त अब
म अब यता तपाईँहरूलाई पनि म हल्का फुल्का
इन्टरटेन गराउँदै
जस्तो सक्छु त्यस्तै हो।
त्यही त नि।
बाटो सानो छ होइन, गाडी ठुलो ठुलो आउँछ अनि
त्यही त नि, नाइटमा त्यही त हो।
हाम्रो सानो गाडी अनि ठुलो गाडीले त 6-7वटा लाइट एकैचोटि बाल्दिन्छ त, अनि आँखै देख्दैन।
सानो सानो गाडी चलाउने ड्राइभरहरूलाई नि गाह्रो छ, व्यथा यही हो, सानो सानो
With Premium, you get to focus on
भाइको अनुहार के रे?
चलाउने गाडीहरूको व्यथा होइन भाइ।
Explore a vast catalog of millions of songs without hearing ads.
तर त्यति बेला चाहिँ स्किल म्याटर गर्छ, एक्सपिरियन्स
हो,
Or download your playlist to listen to them anywhere.
भएन भने चाहिँ गाडी Disbalance
जोत्तिन सक्छ।
You can also play your favorite songs in any order, with the freedom to skip forward, backward as much as you'd like.
त्यस्तोमा चाहिँ हाम्रो experience चाहिँ एकदमै चाहिन्छ कि।
हो,
Your audio.
के बोल
के बोल्ने?
बोल बोल यार, एक दुईटा शब्द खाने मात्र हो।
त्यही हो, रमाइलो भइरहेछ गाइजहरू होइन,
खाँदैछु
खाँदैछु, रमाइलो गर्दैछु।
हाम्रो सङ्गम भाइ के अरे सौगात दोष अनि टाइगरे
अन्त
केटा
के अरे यसरी नै आउन पाएको भए झन् रमाइलो हुन्थ्यो होइन।
सबलाई सँगै आउन पाएको भए बवाल रमाइलो हुन्थ्यो।
सँगै आउनु पाएपछि झन् बबाल हुन्छ।
अब त्यस्तै भयो
त्यही हो, परिस्थितिले गर्दा कोही ढिलो चाँडो आउनु पर्यो,
ढिलो चाँडो। अब केटाहरू अब केटा हो, तिमीहरूलाई भोलि दुःख छ नि, याद छ होला नि, भोलि 5 बजे हिँड्नुपर्छ तिमीहरू, आजै आइज भन्दा मानेनस्, अब आइज 4 बजे उठेर भोलि।
साधनमा आउन भयो नि रिग्रेट हुँदैछ होला नि केटाहरू हिँड्यो।
रिग्रेट हुँदैछ होला नि तिमीहरूलाई, आइज आइज भन्दा। सङ्गम भाइ, टाइगरे, अरू को छ?
सौगात त भ्याएन आउनु अरे।
सौगातलाई त अब नभनौँ त्यति साह्रो, तैपनि लिउँ न।
दुईजना मात्रै
सौगातलाई त युट्युबमा तरी बधाई दिनु पऱ्यो सौगातलाई यार। यिनीहरूको सबको तर्फबाट फादर भएको छ सौगात पनि, सौगातलाई पनि बधाई, भाउजूलाई पनि बधाई है यही भिडियोबाट।
ए अँ त नि, अस्ति भर्खर फादर भएकोमा होइन बधाई छ।
सम्धीको बिहामा हिँड्यो, तर सम्धीले नि अलिकता ठिक गरेन के, बेलानको बेला हिँड भन्ने हामीलाई, त्यो अलिकति कुरा ठिक लाग्यो तिमीहरूलाई?
ठिकै छ, जे भने नि रमाइलो भइरहेछ, त्यही हो।
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। यहाँ दुईजना मस्त गाडी चलाउँदैछ, उज्जवल चाहिँ अरण्य यहाँ बसेर भाइब्स लिँदैछ, गीत सुन्दै भाइब्स लिँदैछ।
गीत सुन्दै भाइब्स लिँदै होइन।
यस्तै हो स्याङ्जाको बाटो, यता घुम्ने उता घुम्ने।
कास्की र स्याङ्जाको सीमामा छुट्टी है अब गाइस।
ए गाइज, अब
कुबिन्डेमा आइपुगेको छौँ हामी चाहिँ अहिले। बेलुकाको ठ्याक्कै 9 बजेर 51 मिनट गएको छ। कुबिन्डे क्रस भयौँ है त हामी चाहिँ, गेट स्याङ्जा इन्ट्री भयौँ हामी।
स्याङ्जा जिल्ला इन्ट्री भयो,
आधा घन्टाभित्रमा हामी स्याङ्जा बजारमा पुग्नेछौँ गाइज।
त नि
धेरै होइन, आधा घन्टा 30 मिनट।
आधा घन्टामा धेरै होइन, यही हिसाबले गयो भने चाहिँ हामी आधा घन्टाभित्रमा पुगिन्छ। अब एकछिन ब्रेक लियो भने, पिसाब सिसाब आयो भने चाहिँ त्यति बेला चाहिँ हल्का समय खान सक्छ। त्यही हो, हेर्दै गर्नु होला।
केही छैन तर इजी जाने हो।
त नि आनन्दले जाने हो,
मुत्ने बेलामा धरी भेटौँ लगाइ चाहिँ।
हामीले छोड्नेवाला छैनौँ होइन,
हिसाब र पिसाब सधैँ क्लियर।
क्लियर हुनुपर्छ। अनि पढाइमा त्यति ट्यालेन्टेड नभए नि यति त छ क्या दिमागमा होइन। ल ल, अहिले चाहिँ हामी भालुपहाड आइपुग्यौँ, ठ्याक्क 10 बजेर 7 मिनट गएको छ होइन भाइ।
ट्याक्क आइपुग्यो हामी। बाटो फेरि हल्का फुल्का अब खल्टाङ खुल्टुङ छ है।
हल्का खल्टाङ खुल्टुङ खल्टाङ खुल्टुङ यस्तै छ, अलिकति कब्बु भएछ
भालुको पन्जा लगाएर रे क्या बाटो यस्तो हो।
अब हामी यहाँ
भाइ अब बाघ त
घरि घरि माथिबाट ढुङ्गा खस्ने, घरि पहिरो झर्ने। अहिलेसम्म बाटो नबन्नुको कारण चाहिँ भालुले यस्तरी चिथारेको रे यो बाटो, सरी यो पहाडलाई, त्यही भएर यो बाटो नबनेको भन्छ कि।
बाटोमा।
गाइज भालु फेरि भेट्न
मेरो हिसाबमा है, बुढोहरूको हिसाबमा फेरि छुट्टै छ।
दिपेन दोस्त पनि भर्खरै फोन गर्यो, ऊ चाहिँ उहाँ वेटिङमा छ अरे हाम्रो होइन।
वेटिङमा छ है गाइज, दुला मान्छे चाहिँ हाम्रो वेटिङमा छ, भोलिको
कति बेला
कस्तो होला है हामी है बेहुलालाई वेटिङ राख्ने,
दुला मान्छे
बेहुलालाई वेटिङ रातिको 10 बजे
यस्तो बेहुलाई खतम हो कि फेरि। बेहुलाले अलिकति भन्नुपर्छ नि त हामीलाई समयमै।
समयमै होइन,
तर अलिकता हाम्रो पनि गल्ती त गल्ती छ, तर अलिकता बेहुलाले पनि अलिकता म्यानेजमेन्ट गर्न
समय भएर मिलेन।
नभ्याएर हो।
नभ्याएर हो, गर्न चाहिँ गरे हो।
ढिलो चाँडो गरेको हो साथीले, त्यही नै ठिकै छ। हामी त्यसमा चित्त दुखाउने कुरा त छैन होइन, ठिक छ। राति भने नि हामी त 12 बजे भने नि आउँथ्यो, तर ठिक टाइममै बोलायो उसले होइन। ठिक छ ल,
12 बज्नुभन्दा 2 घन्टा अगाडि बोलायो, ठिक छ।
त्यही त ठिक छ, we are okay with it. 10 बजेर कति मिनट गयो, 10 मिनट गएको छ। अहिले चाहिँ हामी छोटो टोइलेट ब्रेकमा बसेको छौँ। केटाहरू त्यहाँ छ, भाइ यता छ।
गाइस ल हामी सर्ट ब्रेक लिएको एकछिन।
टोइलेट ब्रेकमा होइन, सर्ट ब्रेकमा। अब एकछिन ब्रेक लिएर अब हामी चाहिँ जान्छौँ है त, एकछिनमा भेटौँ। हामी चाहिँ नौडाँडा कटेर अब स्याङ्जा बजारतर्फ लाग्दैछौँ होइन।
हाम्रो जर्नी रमाइलो भइरहेछ, म्युजिक सुनिरहेछौँ होइन टक्क।
रमाइलो म्युजिकको भाइब्स लिँदै दाजुभाइहरू अलिअलि धेरै थोरै गफ गर्दै अगाडि बढ्दैछौँ है त।
भर्खरै एम्बुलेन्स भयो। यस्तो बाटोमा चलाउने बेला पनि धेरै कन्सियस हुनुपर्छ गाइस है। Safe ride, safe drive.
उतै अब हाम्रो दिपेन दोस्तहरू वेटिङमा छ हामीलाई।
अनि यता हाम्रो गाउँले अनि हाम्रो अब त्यता घाँस दाइलाई कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ गाइस?
दामी भइरहेछ हाम्रो। ल ए गाइजहरू, बवाल बवाल भइरहेछ है।
बब्बाल बब्बाल दामी भयो, रमाइलो भएछ। सम्धीलाई पुऱ्याउन भन्ने कि कुर्न भन्ने हो क्या?
त्यही त नि।
सबैजना ह्याप्पी मुमेन्टमै छ सबजना, रमाइलो
त्यही त नि।
अब अझै ह्याप्पी मुमेन्ट आउनु बाँकी नै छ
भइरहेछ, अझै आउनै बाँकी छ।
तपाईँहरूलाई त रमाइलो त खतरा खतरा आउँछ क्या अब जे होइन। भोलि झन् छुट्टै छ होइन, पर्सि छुट्टै छ।
त्यही त नि।
Every day is new day होइन, छुट्टै छुट्टै हुन्छ त।
कति बज्यो? 10:47। ल हामी चाहिँ स्याङ्जा बजारमा आइपुग्यौँ।
आइपुग्यो ल
ल
ल
ल दोस्त के छ यार, ल बधाई छ यार, कङ्ग्रेचुलेसन यार दोस्त यार।
के छ सम्धि?
ल है केटाहरूको भेटघाट भइसकेको छ।
माइकल भाइ, हजुर मेरो भाइ के छ?
के छ भाइ, के छ दोस्त?
दोस्त
ठिक छ यार।
हामी गोलो दाइलाई
welcome to my vlog यार।
ल दर्शन है, थर्के सलाम।
पनि भेटियो अब अहिले।
बेहुलाको लागि दुई शब्द।
उता त्यो चाहिँ अब
के भन्ने
एकछिनपछि सोचेर भन्न मिल्छ है त, है गाह्रो।
मिल्छ मिल्छ मिल्छ। ल दोस्त तिमीलाई शुभकामना छ है।
मेन।
हस्, धन्यवाद दोस्त यार। इन्टरभ्यू दिनुपर्ने हो, के भनौँ न। ल आज के अरे अविवाहित जीवनको अन्तिम क्षणहरू अलिअलि छन्,
दुई वचन के भन्देऊ न त। अलिअलि 4-5 घन्टा छ।
धेरै धेरै छैन। अब ठिक छ, यही हो। अब भोलिबाट चाहिँ वैवाहिक जीवनमा को यात्रामा हिँड्दैछु होइन।
त्यसको लागि धेरै धेरै शुभकामना हाम्रो केटाहरूको तर्फबाट।
ल त्यसको लागि केटाहरू आयो, म खुसी छु। ल त्यति भन्दै म भोलि आउँदैछ।
अरू केटाहरू भोलि नै आउँदैछ।
अनि कस्तो लाग्यो नि सम्धि, कस्तो लागिरहेको त नि
हजुर, मलाई खुसी लागिरहेको छ।
आज अन्तिम दिन होइन? अब भोलि दिनबाट त अब विवाहित
वैवाहिक जीवनको लाइफमा पाइला टेक्दैछु भनौँ न।
पहिला टेक्दैछु। अब धेरै अब घन्टा भनौँ न, अब कति घन्टा बाँकी छ, अब धेरै त
धेरै
अहिले त अब 11 बज्न लागिसक्यो, 10:40 भइसक्यो।
छैन होला होइन। ल बधाई छ।
ल ल धन्यवाद सम्धि।
फेरि पनि ल दोस्तलाई
अब
ल ल धन्यवाद दोस्त यार।
पनि मेरो तर्फबाट धेरै धेरै बधाई छ। ह्याप्पी म्यारिड लाइफ होइन। भोलि पनि भन्छु, अहिले पनि भन्छु,
हस् धन्यवाद। अहिले पनि एडभान्स अहिले
भोलि पनि भन्छु, पर्सि पनि भन्छु, त्यसपछि चाहिँ ल सम्धि,
पर्सि पनि भन्छु।
त्यसपछि चाहिँ होइन। ल
त्यसपछि
त्यसपछि
त्यसपछि त्यसपछि नै सोचौँला।
त्यसपछि त्यसपछि
ल है त, see you. ल 10 बजेर 55 मिनट गएको छ।
माथि
ल गाइस, अब हाम्रो डियर हाम्रो साथी भाइ होइन, अब हाम्रो त बेहुला
हामी चाहिँ अब हाम्रो दिपेन दोस्तसँग चाहिँ अब बेहुलासँग
दुलो मान्छेसँग चाहिँ भेट भयो
बेहुला
बेहुलालाई हेर न, बेहुलालाई, ल
गाइस,
हुनेवाला बेहुलासँग अब हामी चाहिँ रुममा जान लाग्यो है त।
भेट भयो गाइस।
बेहुलालाई हेर न, बेहुलालाई
जे सब अब
के भन्दैछ होइन।
के खेल्दैछ बेहुला हेर त ल। बिहा गर्ने बेलामा छ प्यास खेल्दैछ।
बेहुलाको पारा आजै हो अन्तिम दिन, भोलिबाट पाउँछ कि पाउन्न त्यो भन्न सकिन्न।
यो खै क्यामेरै समाउनु पर्यो। सम्धि
हजुर सम्धि, त्यस्तै त हो नि ब्रो, सिधै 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 घुम्ती घुम्ती बाटै बाटो हिँड न।
के हो पारा? अब त
साधन कहाँ पुग्यो
छोराले होइन र खेल्ने अब त
हो के अरे अब।
आफै स्टार्ट हान्ने। ल हेर, ल हेर सम्धि, के हो अब
यस
हजुर
बिहा अब चाँडै गरिहाल्यौ,
चाँडै भयो।
खाएको नै काट है यार, मेरो त खाएको मात्रै आयो त्यहाँ।
चाँडै छोरै पाऊ है। अब 10 वर्ष दिने मलाई हो कि होइन?
छोरै पाऊ, छोरी पायो नि, छोरी पायो नि। अब तिम्रो छोरी छोरी छोरा छोरी भयो नि त्यो।
दिने मलाई हो कि होइन? ल सम्धि त भनिहाल्यो होइन, मलाई होइन मेरो छोरा अथवा मेरो छोरी याउ याउ हो कि होइन?
हो हो सम्धि बनाइसक्यो अनि पछि पछि हिँड्न यसको हो कि न माइकल?
ल भन
हो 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 हो।
त्यो कुरा चाहिँ अहिले हेर है, फेरि यो पब्लिक हुन्छ है सम्धि, फेरि
भाइ यहाँ भाइ
यो फेरि सम्धि पब्लिक हुन्छ यो चाहिँ फेरि हेर
हजुर पब्लिक पब्लिक अलिक काटेर हालै पब्लिक।
होइन, यस्तो यो करोड एउटा नि नकाट्ने है, साँचो हो नि सम्धि?
साँचो साँचो
आयो।
ठिक छ त्यसो भए हामी अब रुम कतिको टाढो छ अब?
अब आइपुग्छ अब।
माथि चौकीनिरै हो? ल
यहाँ तल मर्करीमा भनेको एउटा रुममा दुईजना भन्दा बस्न मिल्दैन, रुमको 1500 यहाँ दिनु लाग्यो। ल चल भाइ अहिले भयो।
ए यहाँ नि लेक साइड भन्दा महँगो रहेछ त्यसो।
ल अब रुममा गएर के सोधपुछ कार्यक्रम चाहिँ उतै गएर हुन्छ है त।
यहाँनिर त नन स्टप खाएँ यार, यहाँबाट यहाँ आउँदासम्म यसले नन
हाम्रो रुम चाहिँ यही त, नमस्ते गेस्ट हाउस। हामी चाहिँ आइपुग्यौँ है त।
चपाको चपाइ छ।
भोकले अक्क भएर नि।
अब रुममा गएर भेटौँला होइन भाइ?
ओके
अब पार्किङ गर्छौँ हामी। अब यसो साइड लगाएर त भोलि मर्निङमै निस्किन्छ होला हामी, निस्किन्छ।
चाहिएको तपाईँहरूलाई
हजुर सर, कस्तो कस्तो व्यवस्था छ हाम्रो रुममा?
हजुर हजुर। माइकल भाइ
ल
ल हामी चाहिँ अब रुममा आएर नि यताउता खानासाना खानपिन सानपिन गरेर होइन, केटाहरू अब गफसफ गरेर के कस्तो भोलिको लागि हल्का धेरै थोरै प्लान गरेर बस्दाखेरि अहिले चाहिँ कति बजेछ टाइम? 12:44, लगभग 1 बज्न लागेको रहेछ यार रातिको। अब चाहिँ हामी सुत्न लागेको। म पनि ल गुड नाइट भन्न चाहन्छु। ल उज्जवल भाइ।
हामी पनि अब यी सबै अब यी दाजुभाइ होइन, जसो तसो एउटै रुममा अब चार पाँचजना दाजुभाइ जे सेफली आयो हामी आफ्नो डेस्टिनेसनमा। अब आज हामी रेस्ट गर्छौँ, किनकि भोलि हामी अर्ली मर्निङ हाम्रो दुईवटा काम छ, त्यो दुईवटा काम भ्याउने तरिकाले जानुपर्ने अवस्था छ, हाम्रो सिचुएसन छ। त्यही भएर चाहिँ त्यो रमाइलोको साथसाथै अब आफ्नो एउटा वे अफ लाइफ हुन्छ नि त, अब आफ्नो कर्म पनि गर्नुपर्ने अवस्था हुन्छ।
त्यही त नि।
भोलि हामी मर्निङमा अब रेस्ट गरेर भोलि बिहान अब सकभर हामी छिटो उठेर रमाइलो गरेर साथीभाइ फेरि अब बिहान अब टक्क तपाईँहरूलाई welcome हान्छु, हामी गुड मर्निङ भन्छु। गुड मर्निङ भनेर चाहिँ अब त्यसपछि चाहिँ हाम्रो बिहाको दिनको सुरुवात।
दिनको सुरुवात गर्छौँ होइन।
अनि हाम्रो साथी, प्रिय साथी हाम्रो दिपेनको अब भोलि ऊ म्यारिड लाइफमा जाँदैछ ऊ चाहिँ होइन, एकदम हामी एकदम ह्याप्पी छौँ आएछौँ होइन, एकदम खुसी छौँ हामी होइन।
एकदम
त्यही भएर चाहिँ त्यो राम्रो नराम्रो जे जस्तो भए पनि तपाईँहरूले एक्सेप्ट गरिदिनु होइन, मन पराइदिनु। अब भोलि कमी कमजोरी के छ कसो छ होइन भनिदिनुहोस्, कमेन्टमा टक्क भनिदिनुहोस्, हामी त्यसलाई इम्प्रुभ गर्ने कोसिस गर्छौँ होइन। अब जे होस् हामी सधैँ त्यस्तो गर्ने भ्लग स्लग भिडियो गर्ने पनि होइन, तर साथीभाइ कहिलेकाहीँ ग्यादर हुँदाखेरि हामी चाहिँ आफ्नै भएर बन्डिङ भएर रमाइलो गर्छौँ। ल हाम्रो सोहन दाई, ल झ्याप्स दाई, एके झ्याप्स दाई।
होइन, पहिला उता म त के भन्ने फेरि।
गुड नाइट भनिदेऊ न त, गुड नाइट भनिदेऊ।
ल गाइज, ल गुड नाइट।
ल गाउँले।
हाम्रो गाउँले।
म त यस्तो सम्धीको बिहा हो,
अब उता
हान्ने हो चलपल हान्ने हो, थोरै चलपल चाहिँ त्यस्तो चलपल होइन है, फेरि सम्धीलाई हल्का दुःख चाहिँ दिनुपर्छ, किनकि अब हिजोसम्मको सँगै थियो, अब त सम्धि आफ्नो होइन, सम्धि अब सम्धिनीको भइसक्यो अब।
भइसक्यो।
भइसक्यो नि।
अनि त्यो मात्रै हाम्रो आदरणीय हाम्रो गोलु दाई, हाम्रो साथीको दाई,
ngलोबाट नि केही शब्द जाओस्।
मेरो
कस्तो हुँदैछ तपाईँलाई? अब हामी अब पोखरादेखिबाट आएछौँ होइन दाई होइन, तपाईँ अब हाम्रो साथी दिपेन तपाईँको भाइ दाजुभाइ होइन, अब भोलि अब ऊ अब आफ्नो वैवाहिक जीवनमा जाँदैछ होइन, अब हामी अब तपाईँहरूलाई खुसी दिनको लागि जे जस्तो भयो भने तपाईँको अब खुसियालीको बेलामा सहभागी हुनको लागि हामी आएछौँ पोखरादेखिबाट।
अँ
कस्तो लागिरहेको छ तपाईँलाई भाइहरू साथीहरू होइन? हिजोको दिनमा हामी पोखरा जाँदाखेरि छ्यामा हाउसमा बसिन्थ्यो, खाइन्थ्यो, रमाइलो गर्न्थ्यो। आजको दिनमा हामी यहाँ बसेर दाजुभाइसँगै डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट अब लाइफको एउटा हुन्छ नि त, एउटा टर्निङ पोइन्ट जस्तै त हो नि होइन, हो कि होइन दाइ?
हो हो हो।
हो नि होइन? टर्निङ पोइन्ट हाम्रो एउटा साथीको लागि हो भने हाम्रो लागि पनि लेसन हो नि त, उसले गरेको कुराबाट हामीले पनि त लेसन दिन पाइयो नि त। टक्क कस्तो लाग्दैछ त तपाईँलाई दाइ? ल भन्नु नि त।
यस्तो ल।
धेरै त नबोलाउँ न, छोटो मिठो भन्छ है।
भन्नु न, तपाईँ इच्छाले भन्नु।
मेनली खुसी, मेनली भनेको चाहिँ मलाई एकदम खुसी लाग्यो, सँगै छ नि त अहिले। मेन दुलासँग त भएन, हिजो अस्तिसम्म थियो, पहिला थियो, भोलि हुन्छ आज छैन, ठिकै छ। अब त्यही अब तिमीहरूसँग भेट भयो मेरो ठाउँमा, स्याङ्जामा बसियो। म पनि स्याङ्जा नि होटेलमा बसेको चाहिँ फर्स्ट टाइम हो कि फेरि केटाहरूसँगै बसियो, जे होस् रमाइलो, जे पनि अब नयाँ भइरह नि त। अब दिपेनको नि बिहा नि फर्स्टचोटि हो,
दोस्रोचोटि त हुँदैन, मार्ला नि फेरि दाइले भाइले।
जस्ट फर्स्टचोटि हो नि त होइन होला,
रमाइलो नै भयो, नयाँ नयाँ कुराहरू चाहिँ अनुभव भइरह केटाहरूसँग नि बसियो।
हो सबैलाई भएछ, एउटा साथीले गर्नको कारणले हामी सबैलाई पनि एउटा लेसन भएछ होइन, किनकि
त्यही हो।
हो,
भोलि पछि हामी पनि त होइन म्यारिड लाइफमा जोडिनुपर्छ, हामीले पनि बिहा गर्नुपर्छ होइन।
ल यति भन्दै धेरै चाहिँ म बोलिएन, भोलि पर्सितिर नि बोलाउँला नि भ्लग अर्को नि आउँछ।
दाइ हो ल
धेरै थोरै होइन।
अहिले चाहिँ यति भन्दै सबैलाई गुड नाइट है।
ल ल भाइ गुड नाइट।
अनि
अब हामी सुत्छु। अब दाइ ल हाम्रो सब्सक्राइबरहरूलाई हाम्रो भ्युवरहरूलाई चाहिँ गुड नाइट भनिदिनु, हाम्रो सबै तर्फबाट चाहिँ गुड नाइट है guys.
अँ ल है केटा, अब गुड नाइट। अँ ल ल okay, ल see tomorrow.
Okay, see you in tomorrow, bye guys.
ल सबैको म्यासेज सुनिहाल्नु भयो होला। ल मेरो पनि त्यही हो, अब धेरै थोरै होइन, स्याङ्जा आएको छ, अब साथीको बिहामा यसो अब भोलि रमाइलो गर्नुपर्छ। आज हल्का ट्राभल गरेर अलिअलि थकिसके भएको छ। यति भन्दै आजको लागि गुड नाइट, भोलि बिहान भेटौँ है त। ल सी you.